चाहिँ साइली है, साइली अब नानीहरू साइली दिँदैछ। अब अन्तिम तिम्रो आयु आएर अब माया नगर्नु, छोराछोरीको सबै टेन्सन नलिनु, आफूले त्यति। ल अब चाहिँ काइली है बाबु, ल अब माया नगर्नु, ठाउँ जानु कसैको साथी नलानु, पिर कर नगर्नु है।
पिर नगर्नु, छोराछोरीहरू भरेका छन्, गरी खाएका छन्, नाति पनाति भएका मान्छे होइन।
गरिरहेको छ है हजुर, नाता नातिहरू कसैलाई आशीर्वाद दिनु। खै अब कान्छी कान्छी आउनु।
मसँग मन नदुखाउनु मैले जान।
नानीहरूले अब त्यो बालाकै छैन, ठुल्ठुलोहरूले गराउनु
पर्छ नेसनालाई।
छोरा र छोरीले मात्रै गर्नुपर्छ।
होला।
नेसना,
छोरा र छोरीले गर्दा
गराउनु ज्वाइँहरू पनि त के त अब ज्वाइँहरू ज्वाइँहरूले गराउनु, पानी चढाउनु न।
नेसना, मेरो छोरीलाई चाहिँ गराउँछु।
छोरा र छोरीले मात्रै गर्दा हुन्छ यहाँ अहिले।
नानी, यो हातले यो अलिक यहाँ छोड, नानीलाई गराउँछु यसलाई। म बाउलाई मुखमा खुवाइदेऊ। के हो यो? दबाई हो। यहाँ
अलिअलि लु लु यहाँ लु नातिनीले ल है दिँदैछ, लु
बाउ, मैले खुवाउँदैछु भन है।
नातिनीले खुवाउँदैछ तिमीलाई अब अन्तिम आज फेरि।
हुन्छ, होइन यसले साह्रै उयो गर्छ कि, त्यही भएर मैले गराएँ।
अँ दुध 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 अहिले ज्वाइँलाई यता बोलाउनु त कान।
हजुर,
त्यही भएर अस्ति राति सुत्नु नसकेको मैले त्यही कुरा सम्झेर।
एक एक कराउनु भयो त।
एउटा लुगा लगाइदिने हुन्छ, यहाँ धेरै लुगा छ जस्तो छ होइन, यो लगाइदिए चोखो लुगाहरू छ भने निकाल। भाइ आउनु। टेबल पर्दैन कान्छी, उनीहरूले भुइँमा काम गर्छ।
टेबल पर्दैन,
त्यो कपी कहाँ पो छ? त्यो लेख्ने कपी, कपी पेपर।
कपी मेरो गाडीमा छ, म ल्याउँछु।
ल्याउनु पर्यो है। के अनुहार चाहिँ देखाइदिनु होला मजाले, तर अरू डिस्टर्ब हुन्छ।
न्यापकिन चाहियो भने यहाँ छ।
हुन्छ, जानु। नेसना, बाजेलाई हेर्नु जानुभयो? अहिले बेला भएको छैन, अहिले फुल लाउने बेला भएको छैन, एकछिनमा। अहिले लाउनु हुँदैन नि।
के गर्ने?
Don't make noise here.
अघि मैले भने जस्तै किराँत मुन्दुम तरिकाबाट उहाँको कर्म अन्त्येष्टि गर्ने कार्यक्रम भइरहेको छ। केही पश्चात
ल है, ल है, ल है। कोपा फुल लिनु भन्नु नि, दुईवटा हातले दिनुपर्ने, फारो गर्नु सबैले पुऱ्याउनु पर्छ त।
नातिनीले काम गर्छ।
नानीको फुलै सक्यो, थोरै थोरै दिनु, थोरै थोरै सबैले पुऱ्याउनु पर्छ त। हौ हौ, त्यसरी दिनु ल। फुल लिनुहोस् भन्दा दिनु है। लु लिनु भएको छ।
स्वर्गीय कान्छा राईको जन्म 1943 भुटानमा भएको थियो। करिबन उहाँ 50-55 वर्षको उमेरमा देशबाट निकाला भइसके पछाडि शरणार्थी क्याम्पमा बसोबास गर्न थाल्नुभयो। त्यस पश्चात 2014, सरी 2013मा उहाँ पुनर्वास हुनुभयो। पहिले उहाँ न्युयोर्कमा पुनर्वास हुनुभयो, त्यस पश्चात पेन्सिल्भेनियामा उहाँ बसाइसराई गरेर यहाँ आउनुभएको थियो। यहाँ उहाँको आफ्नो परिवार विशेष गरी कान्छी छोरीसँग बस्दै आउनुभएको थियो। लामो समयको विरामको कारणले पनि उहाँ निकै तल्लीन हुनुहुन्थ्यो। त्यस पश्चात यही महिनाको 15 तारिक उहाँको देहावसान भयो। यो दुःख घडीमा विशेष गरी यो शोक सन्तप्त परिवारलाई हामीले सहयोग गर्नको लागि, साथ दिनको लागि र हाम्रो तर्फबाट पनि केही मलमपट्टि गर्नका लागि हामी यहाँ उपस्थित छौँ।
ल है, ल है।
म आउमाने सरस्वती स्वर्गीय कान्छा राईको यो उहाँलाई सम्झिँदै सानो एउटा श्रद्धाञ्जली अथवा भनौँ शोक एउटा सानो कार्यक्रम हामीले राखेका छौँ। हाम्रो समक्षमा विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू पनि पाल्नुभएको छ, सङ्घ संस्था पनि पाल्नुभएको छ। म उहाँहरूलाई पनि छोटो मिठो स्वर्गीय कान्छा राईको नाममा केही श्रद्धाञ्जलीका शब्दहरू राख्नको लागि पनि उहाँहरूलाई पनि बोलाउनेछु। र हामीहरूले विशेष गरी आज कान्छा राईको अन्त्येष्टि किराँत राईहरूको मुन्दुम तरिकाबाट हामी अन्त्येष्टि गर्दैछौँ, यो कर्म गर्दैछौँ। यहाँनिर हजुरहरूले दायाँपट्टि बायाँपट्टि देखिरहनु भएको छ, हामीले यो स्टिल पिक्चर राखेर सभ्य दृश्य बनाएका छौँ। हजुरहरूले देखिरहनु भएको छ। अब भने म हजुरहरूलाई कृपया हलवेमा हुनुहुन्छ भने मौन धारणका लागि हजुरहरूलाई यथास्थानमा उठेर 1 मिनट मौन धारण गरिदिनु हुनका लागि म सम्मान गर्न चाहन्छु। म यहाँबाट टाइम दिनेछु, हजुरहरूले यथास्थानमा उठेर स्वर्गीय कान्छा राईको नाममा मौन धारण गरिदिनु होला उहाँको चिर शान्तिको लागि। समय सुरु भएको हजुरलाई जानकारी गराउँछु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। बसिदिनु होला। उहाँले पढेर सुनाउँदै हुनुहुन्छ।
धन्यवाद। आज हामी एक अत्यन्तै दुःखद घडीमा यहाँ भेला भएका छौँ। हाम्रो प्रिय बाजे स्वर्गीय लक्ष्मण थुलुङको पार्थिव शरीरलाई अन्तिम बिदाई दिन र उहाँको अमूल्य जीवन यात्रालाई सम्झन हामी यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ कि जीवन र मृत्यु प्रकृतिको अनिवार्य सत्य हो। उहाँले जीवनमा देखाउनु भएको आदर्श, प्रेम र योगदानको सधैँ हाम्रो मनमा जीवित रहनेछ। यहाँ पाल्नुभएका मलामीजनप्रति कृतज्ञता व्यक्त गर्दै अहिले म बाजे स्वर्गीय लक्ष्मण थुलुङको जीवन यात्राबारे संक्षिप्त रूपमा स्मरण गर्न चाहन्छु। पिता स्वर्गीय अर्थमान थुलुङ र माता स्वर्गीय धनरूपी थुलुङ राईका कान्छा सुपुत्रका रूपमा स्वर्गीय लक्ष्मण थुलुङ राईको विक्रम सम्वत 1993 सालमा नेपालको सोलुखुम्बु जिल्लामा जन्म भएको थियो। उहाँ 13 वर्षको कलिलो उमेरमै आफ्नो सुनौलो भविष्यको खोजीमा आफ्नो प्यारो गाउँठाउँलाई छाडी भारततर्फ लाग्नुभयो। भारतमा बस्ने क्रममा करिबन 20 वर्षको उमेरमा जीवनसङ्गिनी स्वर्गीय फुलमाया राईसँग विवाह बन्धनमा बाँधिनुभयो। उहाँहरूको कोखबाट जेठी छोरी देशमाया थुलुङ र जेठा छोरा दिलकुमार थुलुङको जन्म पश्चात परिवारसहित भुटानको साम्ची जिल्ला घुमाउनी ब्लक अन्तर्गत जरिप भन्ने ठाउँमा बसाइ सर्नुभयो। भुटानको बसाइमा छोरा अशोक थुलुङ, छोरी सुमित्रा थुलुङ तिमसिना, छोरी मुना थुलुङ गौतम र छोरी करुणा थुलुङ चामलिङको जन्म भयो र अहिले उहाँको 3 नाति, 4 नातिनी, 1 पनाति र 1 पनातिनी छन्। लामो समयको भुटान बसाइपछि भुटान सरकारद्वारा नागरिकविहीन बनाई देशबाटै लखेटिएपछि छिमेकी देश भारतको गठिया भन्ने ठाउँमा करिबन 3 वर्ष जति बसी सन् 1993मा नेपालको खुदुनाबारी क्याम्पमा 18 वर्ष शरणार्थी जीवन व्यतीत गरी सन् 2012 को सेप्टेम्बरमा अमेरिका राज्यको न्युयोर्क स्थित अल्बानी सहरमा पुनर्वास हुनुभयो। अल्बानी न्युयोर्कको 7 वर्ष बसाइपछि सन् 2019मा उहाँ फेरि पेन्सिल्भेनियाको हेरिसबर्ग सहरमा बसाइ सर्नुभयो। यहाँ बस्ने क्रममा उहाँ शारीरिक रूपमा अस्वस्थ, विशेष गरी मृगौला फेलियरका कारणले नियमित डायलिसिस गर्नुपर्ने भयो। औषधि उपचार र विशेषतः परिवारजनको स्नेह र हेरचाहले उहाँ यतिका दिनसम्म हामी माझ रहनुभयो। विगत 3 महिना उहाँ हर्सी मेडिकल हस्पिटलमा आइसियु र भेन्टिलेटरमा उपचार भई आफ्नो घरमा फर्कनु भएको एक सातापछि नियमित डायलिसिस गर्न जाने क्रममा उहाँले अप्रिल 15मा 89 वर्षको उमेरमा अचानक यो संसारबाट बिदा लिनुभयो। उहाँ अत्यन्तै सरल र शान्त स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो र अरूप्रति सधैँ सद्भाव र सहयोगको भावना राख्नुहुन्थ्यो। अन्त्यमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै म सम्पूर्ण मलामीजनलाई यस उपस्थितिको लागि सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
जीवनीको लागि महेशज्यूलाई धन्यवाद। अब भने म श्रद्धाञ्जलीको केही शब्दहरू राखिदिनका लागि ओबिसीका वर्तमान प्रेसिडेन्टज्यू लगायत केयरिङ हार्ट होम केयरका ओनर डिरेक्टर श्री पदम भारतीज्यूलाई म यहाँ बोलाउन चाहन्छु।
यस दुःखद घडीमा उपस्थित हुने सम्पूर्ण बन्धुबान्धव, छिमेकी, इष्टमित्र र साथीहरूलाई यो दुःखद घडीमा उपस्थित भइदिनु भएको छ। र कान्छा राईको जीवनी अहिले हामी सुनिसक्यौँ होइन। जीवन मृत्यु यो हाम्रो प्राकृतिक नियम हो र यस दुःखद घडीमा पनि तपाईँहरूले शोक सन्तप्न चाहन्छु। धन्यवाद।
अब हाम्रो समक्षमा एकजना मात्रै संस्थागत यहाँ व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई बोलाउँछु। त्यस पश्चात हामीहरूले किराँत राईहरूको फ्ल्यागले स्वर्गीय कान्छा राईलाई हामी सम्मान प्रकट गर्नेछौँ। अहिले भने बिकेआरएका महासचिव श्री एमबी चामलिङज्यूलाई म बोलाउन चाहन्छु यहाँ।
हामी यो दुःखद घडीमा छौँ। हामीलाई कान्छा राई थुलुङ राईले छोडेर जानुभएको छ। यो उहाँको देहान्तले हाम्रो सम्पूर्ण बिकेआरओए संस्थालाई दुखित बनाएको छ। आज यो दुःखद घडीमा हामी सबै शोकमग्न छौँ र टाढा टाढाबाट यहाँहरू आइदिनु भएको छ। आफ्नो नातागोता सबै चिनाजाना छ छिमेकीहरू र आजदेखि उता हामी कान्छा थुलुङ राईलाई देख्न पाउने छैनौँ। आज उहाँको अन्तिम बिदाई हामी गर्न जाँदैछौँ।
करुणा राईज्यू र सुमित्रा राईज्यू र उहाँ नाना पनि हुनुहुन्छ होला र अशोक राईज्यू, त्यसै गरी हाम्रो सिनियर दलमान थुलुङज्यू पनि मैले देखिरहेको छु, उहाँलाई पनि बोलाउन चाहन्छु। हाम्रो श्रद्धेय एमबी चामलिङ राईज्यू लगायत अमल थुलुङज्यू, हाम्रो विकास थुलुङज्यू र महेश थुलुङज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। र ढाकमान साङपाङज्यू यहाँ बिकेआरएका ब्रान्चको प्रेसिडेन्ट पनि हुनुहुन्छ, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु र अगाडि आएर यो किराँत राईहरूको राष्ट्रिय झन्डा उडाएर उहाँलाई सम्मान प्रकट गरिदिनु होला। त्यस पश्चात सबैजनाले एकरूप भएर उडाइदिनु होला सबैजनाले। विशेष गरी करुणा राईज्यू उहाँहरू पनि उठाइदिनु होला, सबैजना उठेर सम्मान दिनु होला। अशोक राईज्यू बिस्तारो अगाडि बढेर सम्मान प्रकट गरिदिनु होला। अहिले हामीले किराँत राईहरूको राष्ट्रिय झन्डा उडाएर स्वर्गीय कान्छा राईलाई हामी अन्तिम विदाई गर्दैछौँ, उहाँलाई सम्मान गर्दैछौँ। उहाँको आत्मालाई शान्ति होस्, तीन चुल्हामा उहाँको बास होस्। अब भने हामी यो अन्तिम सेसन रहेको छ, लामबद्ध भएर स्वर्गीय कान्छा राईलाई हामी पुष्पगुच्छ अर्पण गर्छौँ उहाँको पार्थिव शरीरमा। र यसको लागि सुरुमा इमिडिएट फ्यामिली मेम्बर जो जो हुनुहुन्छ उहाँहरूलाई इमिडिएट फ्यामिली मेम्बर्सहरूले पहिले चाहिँ पुष्पगुच्छ स्वर्गीय कान्छा राईको पार्थिव शरीरमा अर्पण गर्नुहुन्छ। त्यस पछाडि तपाईँ हामी लम्बद्ध भएर उहाँको शरीरमा, पार्थिव शरीरमा हामी पुष्पगुच्छले अर्पण गरेर हामी सम्मान गर्छौँ। सुरुमा इमिडिएट फ्यामिली मेम्बर छोरी, छोरा, छोरीहरू, नाता नातिनीहरू अगाडि बढिदिनु होला।
पहिले बुहारीले गर्नु अनि
एमबी चामलिङ, लक्ष्मी चामलिङज्यू कृपया उहाँहरूलाई कोअर्डिनेट गरिदिनु होला।
ल
यो दुःखद घडीमा तपाईँहरू मात्रै हुनुहुन्न, हामी छौँ तपाईँहरूको साथमा, सम्पूर्ण समाज छ हजुरहरूको साथमा, समुदाय छ।
खला दिदी, मुना दिदी आउनु। यहाँ बस्नु, लाइन बस्नु।
परिवार जति सबै खोइ, अरू छोरीहरू खोइ, अरू कहाँ छ?
आएको दिनुहुन्छ।
यस पश्चात हामीहरू चाहिँ समाधितिर तर्फ जानेछौँ। यसको लागि कृपया सबैजनाले आफ्नो फ्ल्यासिङ लाइट अन गरिदिनु होला आफ्नो भेहिकल्सको, र ट्राफिक लाइटमा नरोकिदिनु होला। इमिडिएट फ्यामिली मेम्बर्सबाट उहाँलाई पुष्पगुच्छ अर्पण गर्ने कार्यक्रम भइरहेको छ, हजुरहरूले अर्पण गरिदिनु भयो हुन्छ।
एकछिन एकछिन नानी, वेट, बेला भएको छैन। लाइनमा लाइनमा
त्यस पश्चात सम्पूर्ण हामीहरू पनि जति मलमीजन हुनुहुन्छ लाइनबद्ध भएर कृपया उहाँलाई पुष्पगुच्छले अर्पण
तपाईँ यहाँ
लामबद्ध लागि अब हामी
गरेर सम्मान प्रकट गरिदिनु होला।
हुन्छ।
फुल चढाउने अर्पण गर्ने,
एउटा
फुल चढाउने
ल, म पनि यहीँ छिर पठाएँ एउटा।
भाइ, म यो सकेर जान्छु कि सामान प्याक गरेर डाइरेक्ट पर जान्छु होइन। को को मान्छेहरूले एड्रेसहरू माग्छ कि त्यो बोल्नु होइन।
अनि
त्यो कागज बनाएको।
त्यहाँ भएर छ होला।
बनाएको छ र
ल, फास्ट हिँड्नु नि, फास्ट हिँड्नु।
उहाँको एड्रेसहरू माग्छन् कि अहिले लाने घरको एड्रेस।
आँसु चाहिँ नफार है।
आनन्द।
यहीँबाट छोडिदेऊ।
दिपु सर, यसरी जा।
ल।
अगाडि बढेर जा।
को अन्तिम सुदाई चाहिँ यही महिनाको 29 तारिक मङ्गलबार रहेको छ। कृपया हजुरहरूले पनि यसो समय मिलाएर उहाँको परिवार समक्षमा, उहाँको निवासमा पुगिदिनु होला। 29 तारिक यही मङ्गलबार बिहानको 10 बजीदेखि बेलुकाको 5 बजीसम्म हजुरहरूको समय मिलाएर उहाँहरूको परिवारसम्म पुगिदिनु होला, उहाँको निवाससम्म पुगिदिनु होला।
यता स्ट्यान्डमा बसिदिनु होला। हुन्छ।
Hi. I need some flag for three. Yes.
भाइ।
हजुर। Just give me two.
Yeah, some of the cars they don't stick to because of the metal.
Okay.
But just
मङ्गलबार चाहिँ म अब सक्दिनँ होला हो। डायलिसिस हुन्छ।
Does it stick to your car? You want to check it to make sure it sticks?
I don't know. This car goes or no? In this car?
It is going, but it doesn't stick.
It doesn't stick.
The magnet.
The magnet.
ए, यता रहेछ, यता कास्केट यता लिएर।
यता लाने अरे।
यता लान्छ। कास्केट चाहिँ यता, फ्लावर चाहिँ यता लान्छ।
नियम बिना त मान्छे त।
नेस्ना, नेस्ना, यहाँ कम, यता आउनु।
मम्मी यतै आउनुहुन्छ।
लस हुन्छ, यता आउनु।
छुन पाउँछ नि त।
गर्नुहुन्छ एकछिन कान्छी, यो राख्नु पहिला।
Left, left, left.
उकालो है, अगाडि गर, अगाडि।
तपाईँ बुहारी होइन, छुनु नि जानु।
अब आफ्नो आफ्नो प्रक्रिया गरौँ न। अब छ सम्झेर सबै।
तपाईँहरूले त
I think they're gonna open it and then dig up where they're going. I think they're gonna open the coffin, carry them, and just they go hold them and come in. I think that's what they're gonna do.
माटो रेडी गरेको छै छैन?
हो।
अहिले एकछिन हाल्दा पनि हुन्छ होला त्यो, किनभने त्यो पल्टिआएर त्यो तल झारेपछि
के अरे?
Ma'am, I can't lose my license. I'm sorry.
के चाहिँ मिल्दैन अरे? क्यासकेट निकाल्नु त कहाँ मिल्छ त?
अनि
I would open it.
A, open गर्नु त मिल्छ नि लास्टमा।
गर्दैन अरे।
तिम्रो कुरा बुझेन यसले।
I do, but do you understand my position? I can't lose my license to do my job.
होइन, खोलेर हेर्नु चाहिँ नदिने कि के नगर्ने? ए ओके, because किनभने म देखेको नि त, पहिला पहिला त गर्थ्यो नि त।
यतातिर हो भने चाहिँ अलिक दिन्थ्यो होला, नजिकै भएर आइहाल्छ अरे उनीहरूको कम्प्लेन के, उहाँहरूले कम्प्लेन गरेको।
किनभने अरू बेला त्यो टाढो राख्थ्यो भने दिन्थ्यो क्या।
ओपन गर्दैन अरे, ओपन गर्दै भन्नु न।
किन पहिला पहिला दिन्थ्यो नि त।
गर्थ्यौ।
अहिले यो तल झार्नुहोस् है, अनि तल टुपाएपछि माटो नदिकन अनि
हुन त अब सबै कुरा उतै गरेर आइयो र मात्रै। कानुन मान्नुपर्छ।
डुबाएर यो तल राखेर राखेपछि गर्नु।
अहिले चाहिँ के भने किनभने गाउँ नजिक भएर चाहिँ खोल्नु नदिने भन्ने भने नभए त पहिला दिएको हो नि त, पहिला पहिला त।
कुनै कुनै केसमा दिन्छ।
हुन्छ, तलै राख्दा पनि हुन्छ।
होइन, किनभने म पहिला आएको छु कि यस्तै यहाँ चाहिँ दिएको थियो, तर अहिले चाहिँ मैले के बुझेँ भन्दा यो घर नजिक भएको नदिएको भनेर बुझेँ, त्यसरी म सन्तुष्टि छु।
उनीहरूले कम्प्लेन गरिहाल्छ अरे कि। होइन, जबरजस्ती गर्दा चाहिँ दिँदो रहेछ कि कोही फेरि, तर उतापट्टि हुनु पऱ्यो मान्छेले नदेख्ने ठाउँमा।
किन?
यहाँबाट कम्प्लेन गइहाल्दो रहेछ कि। अब उनीहरूको त त्यो क्यामेराहरू हुन्छ बाहिर।
ल हामीले यो खोल्न चाहँदा चाहँदा पनि मिलेन होइन, अब हामीले यतैबाट चाहिँ नै अब के के गर्ने यसैबाट गरौँ। तल त झार्छ।
मट्टी लाउनुभन्दा अगाडि।
मट्टी लाउने कुरो चाहिँ कानमा यो लगाएर
यो सरर झर्छ, बिस्तारै स्पिड झर्दैन बिस्तारै।
झारेर एकछिन पर्खिदिनु भन्नु।
त्यो त
ला, तल झारे त।
यहाँ झर्छ, बिस्तारै झर्ने नि त सरर।
के भयो? उठो बाबा समात्नु।
You tell him when to stop.
Yeah, okay. I will tell them. यहाँ किन छ नि त बिस्तारै।
छोयो नि त।
उसले पानी लाग्नु नदेऊ है अरूलाई।
ला।
Wait, wait, wait. You can stop now, yeah. अझै
Little down.
Ah, little.
Are they doing?
ला।
Yeah, they're not gonna lean it.
Excuse me, what are you doing?
त्यहाँ नटाँसिदिनु होस् ल, अलि टाढै बसेर गर्नुहोस् है, यो झर्छ अरे फेरि।
Don't tell me they're gonna bury them.
That should be good. Is that good?
Yeah, this is good for now.
लट्ठी त्यहाँ थियो गाडीमा दाजु, उयो ट्रकमा लट्ठी थियो।
नानी छुनु हुँदैन।
दुईटा लट्ठी छ बाबु यहाँ ट्रकमा। राजबेना लट्ठी ल्याउन है। त्यो जुत्ता चप्पल
नानी, नानीहरूको लाइन उयो अरे, जानु पर्यो।
त्यो कोइन पैसा खोइ, कोइन खोइ, कोइन।
कोइन यहीँ छ।
कहाँ दिएको छ?
लु त, अलि बुढापाकाहरू को को छ, अलि यसो के अरे झार्नु लाउने अलिक।
अर्को झोलामा थियो कि त?
अब पुरै तलै झार्नु लाउनु।
एकछिन न हौ।
तलै तलै झार्नु।
थुलुङ थुलुङ।
थुलुङ राई, थुलुङ थुलुङ कुलुङ र थुलुङ फेरि उस्तो सुनिँदो रहेछ।
हामी छेन्दा, हामी छेन्दा, छेन्दा छेन्दा। सामेत भनेको हाम्रो लामो छ हौ। छेन्दा चाहिँ छेन्दामा भन्ने लामो छ, त्यही छेन्दा भन्छ अनि लास्टमा त्यही अर्डर।
होइन, बोलाउनु।
याङकिमी याइमा जीवनमा छेन्दा लामो छ, अनि लास्टमा त्यही छेन्दा आउँछ, त्यही भन्छ।
ल ल, के के गर्नु छ गरिहालौँ ल। अब यो खोल्नु दिँदैन भन्ने कुरा आइहाल्यो होइन, बाहिरबाट गरौँ।
गणे दाजु खोइ।
ल, परदेशी भूमिमा भए पनि स्वयं उहाँको खुदको आफ्नै छोराद्वारा गरिँदैछ है यो अन्तिम कार्य चाहिँ। छोरीहरू हुनुहुन्छ तिनजना, साथमा नाति नतिनाहरू। हाम्रो माङपा चाहिँ को उहाँ आजको उहीँ हो?
मेरो दाजु बहिनी उहाँहरू।
छोरा खोइ उता दिएको मलाई पनि दिनु है, म नि गर्छु।
अलि माथि राख्नु। अब यिनीहरूलाई झार्नु लगाउँ अनि माटी दिँदा हुन्छ होला।
अनि त्यो सातले नौतले फेरि गर्नु कि?
यो झारेपछि सातले त हाल्यो कि नौतले अहिले
अरू केही छ यताबाट थुलुङको उसबाट अरू केही गर्नुपर्ने अरू केही छ?
केही यसो भन्ने सुन्ने कुरो छ भने कुरोहरूले यसो अलिक
तपाईँले के भन्दै हुन्छ त्यो गर्नुभयो त्यो गर्ने कुरा छ।
तल पुगेर मात्रै तल झारिसक्नु
भन्छ यसो एकछिन उहाँलाई सोधेर के अरू केही छ भने।
अब लगभग सकिएको नै।
ब्याट्री सक्यो हो त्यसको? ए।
त्यो सेउला
अहिलेको सेउला?
सेउला
दाजु खोइ दाजु?
गाडीमा छ।
सेउला।
ल सेउला जति छिटो ल्यायो त्यति छिटो काम हुन्छ। अलिक सेउला भन्दा पनि त काँडावाला होइन, डराउनु पर्छ नि घोच्छ भनेर। ए ल बाटो चाहियो, बाटो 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 आयो आइयो। यहाँ त यसमा त काँडा सरीको छ, चाहिन्छ भन्छ। लु जोगिएर गरौँ है। फुलको त बिजोगै भएछ नि हौ, फुल्ने बेलाको फुल। फुलै धेरै काटिएछ। फुल राम्रो गुलाबको काँडा भयो नि भन्छ, तर यहाँ राम्रो भएन नि, घोच्यो नि। खुकुरीहरू छैन नि हामीसँग। होइन घोच्छ। यसैले गरौँ। ल आयो आयो आयो। काँडै गुलाबकै भन्थ्यो कि। त्यही काम दियो नि लास्ट तल झर्सिएर रहेछ बढार्नु ल। यसमा यता आउनुहोस्, सानो मान्छे छुँदैन।
यो निकाल्छ होला नि त।
दोरी त निकाल्छ।
बाबा यो निकाल्छ, यो निकाल्छ होला उनीहरूले, अनि चाहिँ माथि
निकाल्न लाउन अब।
यो ट्राई मात्रै गरेको। ट्राई होइन, अब सकेको यतिकै हो। यत्तिकै अब मासु लाउँछ अनि माटो डोजरमा कहाँ छ लिएर हुत्तो पुग्छ नि।
पापा यो के हो?
त्यो त अर्को छ छोप्ने, यो माथिबाट छोप्ने यस्तो काम
अट्दैन होला त्यो।
त्यो त आँट्दैन,
त्यो अट्दैन।
भरे माटो माथि राख्दा चाहिँ हुन्छ।
माटो हालेपछि त्यो माटोको बिचमा राखिदिनु भयो नि।
लडेको भन्दा फेरि अहिले होस्।
पछि जान्छ, अलिक पुरेर अलिक माथि आएपछि यिनीहरूलाई अब यो
यो निकालिदिन्छ, यो निकाल्छ हामी माटो मोटिदिन्छौँ ल। अलिक हटिदिनुहोस् ल, यो निकाल्छ अब।
यो निकाल्छ।
माटो हालेपछि मात्रै।
त्यति छ।
Okay, guys, you're gonna have to move so they can come back.
त्यो बक्स आउने रे त। मेरो जागिर नखा, मलाई खोल्नु नदे भन्छ है, के भएन। ल, सिधै उँधो मुन्टो गरेर छिर्यो त सोल्टी त। नेस्ना माथि जानुहोस् ल। नेस्ना अलिक अलिक आउनु, यता अलिक आउनु। यहाँ आउनु नि, यहाँ आउनु, त्यता आउनु।
पापा, त्यो बाबा, पापा, पापा, उनीहरूलाई काम गर्नु दिनुहोस्, नानी, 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 छोडिदिनु, उनीहरूले निकाल्छ ल, उनीहरूले निकाल्छ।
Just the top, though. And then we're gonna take it over there and set it by David John are at.
Hello, हजुर भन्नुहोस् त। के?
तान्छ सोल्टीहरूले। घोच्छ है, घोच्छ है।
हजुर, गरेको हो, मुनाले गरेको हो। हजुर। ए ठिकै छ, ठिकै छ, हामी बिजी छौँ, तपाईँ फेरि आउँदा हुन्छ नि।
And then dig up where they're going. I think they're going to open the coffin, carry them and just dig a hole and put them in. I think that's what they're going to do.
माटो रेडी गरेको छै छैन?
खाइलाग्दो खाइलाग्दो हौ यिनीहरू है।
मेरो चाहिँ मेरो खास आज फिलाडेल्फिया जानुपर्ने।
हजुर।
तर मैले आज जाँदिनँ, भोलि बिहानको राति जाने।
हिजै भन्दै हुनुहुन्थ्यो भन्नु चाहिँ ल।
बाबुको 3वटा गेम छ कि।
ए अँ।
बिहान 9 बजी, 1 बजी, 5 बजी भोलिको।
ए भोलि।
ट्राभल गर्नु मलाई गाह्रो हुन्छ र आजै गएर रेस्ट गर्ने एउटा होटलमा बसेर भन्ने प्लान थियो। बिहानै जाने भन्ने हामी।
ए भोलि नै।
भोलि चाहिँ बिहान निस्किँदिनँ होला।
ए ल, हुन्छ हुन्छ हुन्छ, ठिक छ।
दिपो झनै ठोकी बनायो त नि। ल अब मट्टी दिएर मात्रै माटो लाउने रहेछ, त्यस्तै कुरा बुझ्यो। तर बोलाउँछ होला गरौँ भनेर, सार्छ होला गाडी अझै।
माटो चाहिँ कहाँ हो?
त्यही धोका हुन्छ।
फ्लावर चाहिँ फ्यालसम्म गरौँ।
हाम्रो आइस आएन हो, खोइ त लगाइहाल्नुपर्छ आइसलाई।
होइन, आएको छ, आएको छ। खै मनिराजु
मैले सम्झिरहेको थिएँ मान्छे कहाँ गएछन्, होइन काम पऱ्यो होला।
के सम्झिनु पर्छ, हामी आफै सम्झिहाल्छौँ।
यो बेला त नि कहाँ सम्झेर अनि।
यो औरिका भन्ने देश यस्तो हो होइन, चाहेर पनि।
यहाँ यस्तो छ र पो त, यहाँ मसला ध्वंस छ।
ठिक छ ठिक छ, यस्तै भयो साथी। ल अब यस्तै हो, गफ गफ गर्दै गरौँ ल।
आजदेखिसम्म बुझ्छु।
अँ हाम्रो सामानहरू कुन कुन गाडीमा छ? त्यही मात्रै हो।
त्यस पछाडि मात्रै मट्टी दिने गर्ने काम छ, त्यस पछाडि निकाल्छ अरे होला। पहिले यो लामा
यो आधी पुरेपछि मात्रै राख्नुहुन्छ क्या यो?
यसै गरिदिनुहोस् न, लामा तानिदिनुहोस्।
अलि पुरेपछि, आधी पुरेपछि अहिले हुँदैन, लडी जान्छ, पल्टी
अलिक पुरेपछि लाउँ।
उनीहरूले एकैचोटि झाडा पुर्छ,
उनीहरूले गाडी ल्याएर घरमा पुगिदिन्छ।
होइन, ठिकै छ, केही हुँदैन।
कहाँ छ ढकनी चाहिँ? कुन ढकनी कुरा गरेको?
के माथि
ए अँ
कहिले लाउने? होइन, गइसकेर त हामी त पक्को त्यहाँ पुरिसकेपछि त्यो माथि पनि हामीले गर्नुपर्छ नि त, त्यो मिलाउनुपर्छ यहाँको त्यो माथिहरू।
ल ल ल हुन्छ हजुर। अँ ल हजुर, अलिक बेला भएको छैन होइन? टाउको त कता पो छ र? उता छ होइन टाउको पर?
कान्छी त्यो फुल यहाँ, फुल ल्याऊ, उ त्यो पनि ल्याऊ। त्यो होइन होइन, ठुलो फुल, ठुलो फुल हो त्यो, ठुलो फुल त्यो तिमीहरूलाई पैसा तिरेको छ त्यहाँ।
अँ
त्यो हाम्रो फुल हो, कसैले चलाउनु पाउँदैन, यहाँ बस्छ। हौ त्यो छेउछेउमा यसो गाड्दैन, सबै छेउछेउमा गाड्दैन, एउटा एउटा गरेर यसो समाधि जस्तो होस् क्या।
लादिनु लादिनु,
शिरमा होइन, यहाँ
यति नै लाउँदैन अब, यति नै।
शिरमा भन्नु पनि यहाँ छातीमा राखिदिनु।
अरू पनि छ।
छ यो फुलको बोटहरू थुप्रो छ।
यो त रियल फुल होइन, यो त पाप भयो नि हौ फुललाई।
हौ त्यो दुईटा त्यता राखेर हुन्छ होला।
उता पनि छ अझ दुईटा।
त्यसो गरेर एउटा त्यहाँ एउटा राखिदिउँ त, के कसो गरे त्यो बकेटको चाहिँ एउटा शिरमा राख्दिउँ, यो लौरो पनि राख्ने त होला नि। एउटा शिरमा राख्थ्यो होला, एउटा शिरमा, एउटा उता पाउमा राख्थ्यो।
दुईटा छ होइन, अर्को हो यहाँ पाउमा।
शिरमा अर्को छ, अर्को छ नि शिरमा।
शिरमा त्यसो भए हामीले पैसा तिरेको छ नि फेरि।
अँ यसमा त्यो उखाल्नु हुँदैन।
यो
करुणा, यो मोबाइल देऊ त मलाई, यो गोजीको।
लाइटर लाइटर खै, नाम खै लाइटर।
ल है, हामीले चाहिँ अन्तिम कार्य लगभग सकिसकेको छ।
खोलेर यहाँ हाल्नु होला होइन?
पहिले चाहिँ पानी दिनुपर्छ भनेको खै
के पानी?
तिमीहरूले दिनुपर्छ त। खै कान्छी छोरी को?
म हो कान्छी छोरी।
दाजु बहिनीबाट यहाँ ल्याएर
भाइ, त्यो फ्रुट्सहरू घरमा लगिँदैन, सबै फ्रुट्सहरू एक ठाउँ जम्मा दिने र जिम्मा दिने कि म त्यहाँ भनिदिन्छु होइन, we are living for you. अरू चलाउने सामानहरू चाहिँ हामी बोक्छौँ।
ल।
लानु हुँदैन।
ओके, सामान त थुप्रो उब्रियो हो, खाएन कसैले।
पानी यतै छोडिदिनु सबै। खानेकुरा जति सबै यही दिनु।
के चाहिँ?
नराम्रो काम घरमा लानु हुँदैन क्या, पछ्याएर आउँछ भन्छ। त्यही भएर पिरको र दुःख कष्ट
मुना दिदी कता जानुभएछ? को मुना दिदी?
पुर्खाहरूले भनेको कुरा मान्नु पनि पर्छ क्या, कति कुरो सही पनि भनेको छ।
अहिले
यसो गऱ्यो भने त कहाँ भयो त अनि?
नानी लिएर
तिमीहरूको लागि हामी बसिरहेको छ, अनि तिमीहरू भाग्छ भने हामी के गर्नु के?
भाग्छु होइन, नानी साह्रै
त्यही भन्नु
नानी
सबैलाई यता तान्नु त, आउनु मैले कामै नगर्ने।
यो पानी
टिपेर खानु। नेसना हात धोएको छैन होला, हात धुनु।
ल्याउ त मलाई। लु हात ह्यान्ड क्लिन गर्नु।
थाहा छैन हात धुनुपर्छ भनेर।
आमा कहाँ हुनुहुन्छ?
आमा उयो हुनुहुन्छ।
ए अलिक घोप्टिएर धुनु।
मुनि मुनि मुनि।
हात कसरी ह्यान्ड वास कसरी गर्ने हो? अझै मजाले।
मड।
भिज्यो मड हो कि? लु छोडिदिनु।
मड के गर्नुहुन्छ?
लु उता ऊ सुन्तला खानु।
आमा।
सुन्तला खानु ल।
सुन्तला पनि चाहिन्छ।
अर्कै रहेछ है, हजुर, यहाँको अर्कै रहेछ। फेरि हामी पहिला मासुहरू
लास्टै चिसो भएर त पानी त। माटो लिएर आयो सोल्टीले।
उहीँदेखि देखाइदिएँ क्या मैले।
सकियो होला यसो फोनको काम। ए ए ल मलामीहरूले नि यता यो टिपेर खाने चलन छ ल, बाँड्ने चलन हुँदैन यहाँनिर। म सबैलाई इन्फर्म गर्दैछु। ल सबैजना गएर घटाउनु पर्छ सामान, फर्काउनु मिल्दैन। ल सबैजना यता आएर let's attack हुन्छ। ल सबैजना आउनु यता टिप्दै, चिसोहरू छ, तातोहरू छ। मलामीसम्म त हुन्छ, यहाँ त हुन्छ नि त, घरमा अब खाने नखाने घरमा हुन्छ, यहाँ त खान्छ, खानु पर्यो। ड्रिङ्क्सहरू यता छ है। टिपेर खाने हो।
पानी चाहिँ
उता जानु हुँदैन दिपु। जसी
चिया ल्याएको छ दुई यसमा कसले खान्छ यत्रो चियाहरू? कफी ल्याएको छ नि त यहाँ।
हिमाल हिमाल
अब छेत्री मेलोले फेरि त्यहाँ 5 दिन निस्केर फेरि उहाँहरू गएर घरमा बार्नुपर्छ, किनभने 12 दिन पुऱ्याउनु पर्छ भन्ने कुरो हो। अब उनीहरूको नियमले त्यसै भन्छ नि त।
भएपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला अब
दिपु यता आउनु, यता यता दिपु। यता नआउनु। 3611 सेन्टर फिल्ड। छेमाहरू सन्चै हुनुहुन्छ नि? मेरो त पुरै रातै पो हुन्छ, अब त्यति रातो भएको छैन। यहाँ बस्नु। नेस्ना, त्यताको फुल टिप्नु हुँदैन। धन्यवाद पाइयो है दाजु।
उसलाई जुसको लागि मैले भनिसकेको छु कि हामी सबै यहाँ छोडेर जान्छौँ, हामी लाग्दैन सबै पानी।
नेस्ना, ऊ त्यहाँ जानु त उसमा।
देखाउनु नि, देखाउनु।
त्यसरी भात पस्किँदा उल्टा नदिनु हुन्छ नि, त्यही।
सुनावा रूपा गङ्गाजल लुङमा सङ्सी चामा सङ्सी खाङमा सङ्सी भने।
एक एकजनाले गर्दा हुन्छ होला नि।
हाम्रो आपाको आज अन्तिम विधि पुरा गर्दैछौँ हामी। उहाँ छोरो हुनुहुन्छ, कान्छो छोरो, त्यसै गरी यता छोरी, उता बुहारी हुनुहुन्छ। कतिजना आउनु चाहँदा चाहँदा पनि पाउनु भएन, यस्तै छ। यता दाजुहरू पनि आउनु भएको छ, सबैजना आउनु भएको छ। दाजु नेस्ना खोइ, नेस्ना। ए सबै यस्तो छ यता चाहिँ। यो सबै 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 यस्तो ठाउँबाट चाहिँ मैले पनि गरिरहेको छु। केही समयपछि हाम्रो पनि ठाउँ यही हो है।
यसो यसो हो। यसो गर्नु, त्यही भएर देब्रे हातले नदिनु, तिन खेप नदिनु, त्यस्तो नपरोस् कहिले पनि। होइन, दिएको नि म अहिले चोकेर
ज्वाइँ पनि आउँछु।
गरिदिँदा हुन्छ होला नि। कान्छी युम्पी भनेको कान्छी।
युम्पी भनेको
युम्पी भनेको कान्छी आफ्नो आफ्नो भाषाले बोल्छ अब।
हजुरले भनेको बहिनी यस्तो गर्नुपर्छ दुईटा।
लु भान्जी गरिहाल्छ ल यसलाई।
माइती गर्छ माइती पछाडि।
बुहारी अगाडि सर।
बुहारीको पालो अब। अनि मात्र तिम्रो पालो आउँछ।
कान्छी कान्छी बुहारी होइन?
होइन, कान्छी बुहारी।
छिमेकमा रहेछ है तामिल चाहिँ
नाम्मेचा।
हजुरले भाउजू दुध चाहिँ दुधमै हाल्नु नि। कान्छी नानीलाई सिकाए। नानीलाई सिकाइदिए गर्दै जानु।
लु।
ज्वाइँहरूले गर्दा हुन्छ होला नि। ज्वाइँहरूले गर्दा हुन्छ होला नि।
ज्वाइँहरूको चान्स छ कि छैन?
ज्वाइँको त पुरा चार्ज हुन्छ नि।
के गर्नुपर्ने?
उता हेर्नु पर्यो।
आश गर्छ नि ज्वाइँबाट। त्यो मरेर गयो, देखिरहेको छ।
मेरो सामै
ज्वाइँ दे बुढी उम्लाले छोड्नु अरे, बुढी उम्लापट्टिबाट।
उल्टा पार्ने हो त्यसरी।
छोड्ने बेला भयो।
छोडिदियो।
ल है ससुरा ज्यू, मैले अन्तिममा पनि ढोगेँ। आपा आपा आपा।
अलिक नजिक भएर उहाँहरू चाहिँ बस्नुभयो अनि गाईहरूलाई पनि गर्नु।
पानी कता छ? पानी छ हाम्रो एक्स्ट्रा?
पानी उता हाल्नु नि।
होइन, अब हात धोएर हाल्नु होला।
चुनामा हाल्नु। त्यो बुढी औँला छोडिदिनु।
ए लडो।
यसको खुट्टा छोटो रहेछ।
छैन ल, हुन्छ।
यहीँ छ, यहीँ छ एक्स्ट्रा पानी। यहीँ छ अरे दाजु।
हुन्छ।
आश गर्छ अब के के खान्छ पापाले।
पानी एक मथुरा चाहिँ गङ्गाजल सम्झेर,
हजुर सिधा दिनु, सिधा।
समुद्र सम्झेर,
अगाडि पानीमा।
सम्झे पानीमा दिने।
हो त्यहाँ।
सम्झे सम्झना अपार, नसम्झे माया।
सागर बैतरणी तर्ने ठाउँ सम्झेर पानी।
नानीको पालो अब। नानीको पालो।
सम्झेर राम्रो।
नातिनीले गर्दा हुन्छ।
हो, त्यहाँ ढोक्दा भयो।
देब्रे देब्रे नातिनीले देब्रे।
ब्याग ल्याएको थियो त, ब्याग।
यो पानी त
पानी त खोजी हुँदै थियो नि, हातले अलिअलि पखाल्नु पर्यो। हातले पखाल्नु पर्यो होला नि बाउलाई।
खुट्टामा सिकाउ। अनि यो
बसेर जिउ गर्नुपर्छ।
नानी अब आपा जहिले यहीँ रहनुहुन्छ नसोध्नु ल।
एभ्री मन्थ, वान्स अ मन्थ मात्रै आउँछौँ, एभ्री डे आउँदैनौँ।
आपा यहीँ हुनुहुन्छ, यहाँबाट माथि भगवान् घर जानुहुन्छ है, राति राति जानुहुन्छ, रात दिउँसो चाहिँ यहीँ हुन्छ।
बाह्र अम्प्यो यो बाह्र।
अँ त्यही त, अस्ति पनि 95को रहेछ, म पनि यसो हेरेँ होइन, 95ले त भर्खर 30 वर्ष भयो, 29 वर्ष हो भर्खर।
नेपाली होइन?
होइन, केही पऱ्यो होला यो कालोले त होइन केही। अब यो साँच्चैको फुल एक हप्ता भइसकेर पनि अझैसम्म ओइलेको छैन के। ए अँ ए हो त।
त्यो नलानु त्यो चाहिँ।
यसो गरौँ, यसो गरौँ, के गरौँ भने नि यिनीहरू चाहिँ घोप्ट्याइदिउँ होइन, त्यो बोटको चाहिँ लगौँ होला, किनभने नि यो हाम्रो जग्गा होइन, भरे घरमा टिकेस पो आउँछ।
हजुर, चाहिँ पल्टाइदिउँ।
हो त्यसलो है आपा, अब हामीले यो त फुलमा लगाइदिउँ।
एउटा टपरीमा गर्नुभएको हुनुहुन्थ्यो नि, एउटा टपरीमा।
अँ ल, हामी बोट कमाइराख्न चाहँदा चाहँदा पनि सकेनौँ है आपा, यस्तै भयो।
औ त्यसमा त्यो हरियो पत्तामाथि चाहिँ त्यसमा चाहिँ लगाइदिनुहोस् कि, अनि त्यो त्यहीँ राख्नुहोस्।
हामी त सेमेट्रीमा आएको छौँ।
त्यो पेपरको चाहिँ उहाँ लाउनुहोस् कि।
हौ यो हौ केराको एउटा यो पत्तामा राखिदिउँ। हो हो, त्यो दुना चाहिँ लगाउँ भन्ने कुरो भयो।
यो चाहिँ होस् एउटा।
एउटा चाहिँ होस्।
त्यो दुना चाहिँ चलाउन बरु, दुना।
यो पनि खन्यौँ।
सेमेट्रीमा आएको छौँ हामी।
त्यो भात पनि त्यही खाना
नानी छुनु गयो त्यो।
हौ यो पनि खनाइदिउँ त्यही केराको पातमाथि। हौ ती खनाइदिउँ, हो त्यही माथि।
यो त
हजुर।
यो त पर प्यासमा लगाउँदा भइहाल्छ।
ल अब हामी गयौँ। ल है आपा, अब हामी लाग्यौँ।
त भर्खर बनाएको छ, पानी भर्खर लगाइरहेछ। जानुका बर्देवाको गङ्गामाया दर्जी। ल आउनु है आमा छोरी ल।
केस काटेको टपरमा
कपाल काट्ने कान्छी कहाँ घरमा छ?
यसलाई पनि देखाइदिनु पऱ्यो।
म चाहिँ किन आउँछ यत्रो?
फुपा नि यो 50 मात्रै हुँदैछ।
यति मात्रै हो।
50 मात्रै हुँदैछ, 54 मात्रै हुँदैछ।
ए भर्खर गरेको थिएन। अस्तिको कपाल पनि छ यो, यसलाई के गर्ने?
यो एउटा दुना चाहिन्छ, दुनामा एउटा दुना त्यसमा चाहिँ भान्जा छ कि छैन तपाईँको?
आउँदैछ, आउँदैछ।
भान्जीहरू मात्रै छ, भान्जा।
भान्जालाई त्यो चाहिँ दान
यो पैसा अब फेर्ने लुगा पनि चाहियो भन्दै हुनुहुन्छ त।
कपडा
यहाँ फेवा चाहिन्छ।
अशोकलाई फेर्ने लुगा चाहिँ कहाँ छ? खोइ यहाँ चाहियो।
अब भान्जा छैन, भान्जा ज्वाइँ नै हो।
यो फुकाउनु पर्यो।
ए $1 राख्नु भयो हुन्छ त्यो।
पैसा ल्याउनु गएको छ नि।
ए भयो भयो, यताबाट भयो।
फेर्ने कपडा ल्याउनु भएको छैन?
यहाँ छ पैसा कति?
पैसा आयो कि फेर्ने कपडा?
फेर्ने कपडाहरू चाहिँ
दाजुलाई फेर्ने कपडा कहाँ छ? दाजु ल्याउनु।
लुगाहरू
अब त सेतो लाउनु पर्दैन नि।
अहिले लगायो
झोलामा छ।
यस्तै छ
साढो भाइले हुन्छ हौ।
अस्ति ज्वाइँले काटेको, ज्वाइँले काटेको अलिअलि निकाल्नु।
हुन्छ हुन्छ।
क्यामेरामा पनि आउनु पर्यो यतापट्टि।
अस्ति
अलिअलि गर्नु जस्तो यसो छुइदिनु मात्रै।
छुइदेऊ न अलिकति, एक छेउ माथिबाट अलिक हल्का।
भाइ छरी छरी मिलाइदिनु।
अहिले बस न हौ तिमी कान्छा। Sit down.
Sit down.
अलिअलि चाहिँ छेउछेउ, अलिअलि छेउछेउ।
छरी छरी
अलिअलि मिलाइदिँदा हुन्छ हौ, त्यति नै हो।
हजुर, परेला जुङ्गा पनि।
परेलाहरू डुलाइदेऊ न छोरा। अलिअलि अलिअलि दसु परेला जुङ्गा बिनाको त मान्छे फेरि असह्य पनि देखिन्छ।
बाबु नहुनेले जुङ्गा काट्नुहुन्छ अरे, बाबु हुनेले जुङ्गा काट्नु हुँदैन भन्ने कारण यसै।
थियो नि अहिले त।
ए अहिले
सब चिल्चाइहाल्छ होइन।
जुङ्गा काट्नु हुँदैन भन्थे।
जुङ्गा त हलाउने भन्दा राम्रो काट्यो है। त्यो दारी काट्नुपर्छ।
अलिअलि खुर्किदिएन अलिअलि।
पनि चिरञ्जीवी होस्, दार्जिलिङमा खौरी होस् भनेर सिलोक छैन हो त्यो। बाबामा चाहिँ सकिनु अरे, अनि चिरञ्जीवी चाहिँ हुनु पऱ्यो, अनि त्यहाँबाट दार्जिलिङमा खौरी।
दारी जुङ्गा फेरि फुलेको देखाउँदा अप्ठ्यारो हुन्छ।
मामा साह्रो कराउनु भयो।
अब भान्जा भनेको ज्वाइँ हो नि, एउटै।
मामा धेरै कराउनु भयो कि अनि फर्काएर देखाइदिएको।
फर्काइदिएको होइन, अनि बोल्दैन त, बोल्नु परेन। ल भयो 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 भयो, ल भयो।
यहाँ 5 रुपियाँ पैसा हाल त।
राखेको छ अघि राखेको।
ओ यहाँ राखेको छ, यो दक्षिणा चाहिँ अब उता दिनु।
यसैमा सेलाइदिनु।
सेलाइदिनु।
चामल
सबै यहाँ सेलाइदिनु।
अनि
नआत्तिकन गर्नु, चामल चाहियो, चामल।
कपडा आउँदैछ, कपडा।
होइन, नुन तेल छुनुपर्छ।
एक महिना चामल पनि चाहियो।
नुन तेल छुएको छैन नि त, नुन तेल छुनु परेन।
अनि नुन तेल छुनुपर्छ, अनि कपडा फेर्ने
साह्रो छ है, साह्रो छ है, नियम गर्नु साह्रो छ नि।
यो चाहिँ ज्वाइँले लगिहाल्छ। होइन, त्यो नराख्नु चाहिन्छ।
होइन, त्यो हो, त्यो हो।
त्यो तिम्रो काम
भान्जा होइन।
लाएको छ।
5 रुपियाँ पैसा लाई, पैसा लाई त्यहाँ।
पैसा छ, छ, छ।
पैसा छ त्यहाँ।
500 रुपियाँ चाहिन्छ, 500 रुपियाँ।
के गर्नु
हजुर।
अब पहिला बोल्नु होइन, अब बोलेर मात्रै कपडाको लाउने।
पैसा पनि फ्याँक्नु पाप लाग्छ होला।
एउटा एउटा मात्रै ल्याएको छ कपडा। छैन, तल माथि सबै सेटै ल्याएको छैन। एउटा क्याप छ कि दादाको?
गोजीमा हाल्नु यो ज्वाइँको गोजीमा धेरै पो लगाइदिनु भएको रहेछ। ल, म यसलाई त राखिहाल्छु।
के बोल्नु हौ? बोल्ने यहाँ क्या हो?
लुगा आफै लाउने हो कि लगाइदिने हो यो?
बाबा दियो इजालोको थाप्सुङ इलु युमसुङ कि छुकु र साम्य चाहिँ के हो क्या?
छेन्दा के अरे?
छेन्दा चाहिँ छेनीमा।
छेन्दा छेनीमा।
छेन्दा छे छेनीमा।
छेन्दा छे छेनीमा।
लेखिराख्नु।
छ नै छ रहेछ।
भाउजूको।
आलाङ्ने खोत्नी भनेन धारा आइना सबै अक्लेन वाक्लेन सुनकालेन पाँचलेन 5 दिन लिसाएर छ नि माङ। खोत्नी भनेन सबै उता जाँदा के परे सामे त छेन्दा छेन्दा चाहिँ छेनीमा हो सबै खिन्दन सबै खारेतला लिसानी माङ सबै खासेतला लिसानी माङ सबै छेम्बुङ रेता निमा दिबुङ रेता बाबा सबै बासी टुरा तुतुवा छाली सिङका किन बाबा सबै खाना चाहिँ सबै पाकोमी सबै रावा रावा पाचा पाचा पाँच पञ्च बर्मे बाक्य दाङका सबै आइदाङका नुमा वा नुमा रङा रहेछ नि बाबा खोत्नी भनेन आलाङ्ने टुम्लाङ्ने बाबा धेरै धेरै धन्यवाद।
छेन्दा चाहिँ छेनीमा।
अब पाँच पञ्चले बोलेको कस्तो भनेदेखिलाई एउटा एकदम हामीले जस्तो गरेको हामीलाई यो नलागोस्, हामीलाई पाप नलागोस्, कुनै दोष नलागोस् भनेर चाहिँ लो नोपमा रङा रहेछ खोत्नी भनेको है।
सदर मानिकन बाबा बाबा रोमनी ल।
थाप्सुङ इलु युमसुङ कि ओराङे यो बिम्बु आवा नोपमा छे केमा छे चामा छे धारा अनि नाइ सेङमा छे कुसुम सेङमा छे मर्मलामे के लङदा पासङ सेङमा केमा कोडा लुङ होइन।
हजुर, सबै धारा सबै 12 राजा अकै सोच्ने त्यसो भने अब
पासाङ योङमा चाहिँ के हो?
बासाङ योङमा
लुना थुप्पा।
लुमा थोप्पा।
बासाङ ओको।
ए बासाङ थुप्पा हो साथी, सबै 12 राजा हो।
12 मास है अब।
यही 12 राजा।
ओकोमा 12 राजा लोग्नु छ।
सबै अब उठाउनु होइन यो त।
अब छुनु पर्यो नि नुन तेल। माछामै हो।
तपाईँले सबै अब
माछाले त यो यसले सेन पाउनु पर्छ।
माछाले
यो पुरा पाकाले पकाउँछ।
उहाँले पकाउँछ। उता पकाउँछ।
सबैले सुनेको नि होइन?
यो धुँदाखेरि होइन, तपाईँले चाहिँ एउटा धुने दुना दिनु, धुना आठ छुने बाटमा पर्छ हो हाले हाले बाटो हो।
ल मानि ल्याउँ दुना।
यसरी अब यसो गर्नु तपाईँले यो देब्रे हातको कान्छी आउँदा, देब्रे हातको कान्छी हो।
सुरुमा नुन।
ल एउटा आइरा सबै के हो नाम के हो बाउको?
लक्ष्मण।
लक्ष्मण।
खाना सबै खाना बाह्र चावल छ सबै
सिजन
आइदाकन सबै सिसोतुकमा माङ सोङतुकमा माङ सबै आइदाकन फरक तलिसा
कोरा बस्ने अगाडि, कोरा बस्ने अगाडि,
अर्को सेकेन्डमा को छ?
कान्छी बुहारी।
कोरा बसेको अगाडि, त्यहाँबाट अरू
होइन, भाउजू आउनुपर्छ।
होइन, हुन्छ।
देब्रे एकछिन माछा धोइदिनु यहाँ
पहिले।
लु त यहाँ नुन। हाम्रो सबै छेकुमी साबा मिङानी सबै आउनु छेकुचा साबा छ मानि सबै नुमावा नबियाउने आइरहेको सबै खाना सबै
लक्ष्मण राई।
सबै
ल कान्छी।
कान्छी।
अब नम्बर लास्ट।
अनि मलाई त बुढाले चोख्याउँदैन होला नि त।
किन चोखाउनु हुन्छ?
बुढाले नै चोखाउने हो।
बुढाले चोखाउने हो।
होइन, साग त बारेको नि त।
चोखो पारिहालौँ।
ल एउटा छ हाम्रो सबै कान्छी सबै छेकपुचा साबा छागना सबै नुमावा नबिया
यही हो म।
लेखिनी बाबी छालुमी छाप्दी निमामा सबै 12 छ ओप्छ छाप्दो रहेछ सबै आइरहेको फरक आउने। तपाईँ एकछिनकै बस्नुहोस् ल, अहिले तपाईँलाई सगुन खुवाउने मात्रै पठाउनु।
कान्छी।
हात धोयो, हात धोयो। कान्छी हामीलाई देब्रे। नुन तेल खुर्सानी।
तपाईँले छोरी नै होइन?
बुहारी हो। छिमेकमा निमाङ।
सबै।
ए नेस्ना आउनु।
नानी साग बारेको
नानी हात धुनु।
बारेको मात्रै पर्दैन।
यहाँ हात
नाति छ।
यहाँ पिङ्की लाउनु, पिङ्की।
ज्वाइँहरूले पनि बार्नु भएको छ।
लाजावली सिसीवली
तपाईँहरूले खानै भएको छैन नि त।
म त अलिकति चोखो भइसक्यो त।
त्यो जुठो पारेर बसेको हो भने दुईजना ज्वाइँ हुनुहुन्छ।
अब अशोकले पनि छोरी ज्वाइँ घर चोखाउनु पर्यो।
तपाईँहरूले यो सिमका भाँच्नु भएन, एक एक ताल सिम।
एकछिन मेला।
यता ज्वाइँहरू पनि छ नि त।
हामी ज्वाइँ पनि छाक छाउने पार्टीमा हौ कि हामीले पनि गर्नु पर्यो नि।
पर्यो नि, पर्यो।
लु ल, हामीले लु ल माङपाले गरिदिने लु।
यता यता कोपा।
कोपाको लाठी।
होइन, सकेको।
होइन,
अहिले
होइन, के छ?
ए तपाईँ आउनु, सिनियरिटी हुन्छ नि त। आउनु आउनु। ए म हो।
पहिला तपाईँ किन जातको ज्वाइँ पऱ्यो नि त।
जातको चाहिँ
मुन्दु कासुङ गोरो छ है।
मलाई नहेरी भएन नि दिदी।
माछा छ, सुकी छ के हो?
मेरो हात खाली सम्झना हो म पट्टिको।
लाफे छ हासाली सम्झना।
ल
ल ल ल।
अर्को ज्वाइँ चाहिँ खोइ।
यो ज्वाइँले एकै खेप मात्रै छुन्छ है।
यसपालि कान्छो ज्वाइँमा पर्यो है।
अब यसले सबैले छर्केपछि सुक्लो हुन्छ।
अनि सिन्का भाँच्ने के हो कुरो? सकिएको।
सकियो लगभग लगभग।
यो सिन्का भाँच्नु त।
आउँदैन, उनीहरूले गर्नु मिल्दैन यहाँ।
कसले भाँच्ने यो चाहिँ?
नानीहरू परपर छ,
पर पर छ उहाँको छोराहरू।
तपाईँको जेठा तपाईँले
छोराहरूको लागि।
सम्झेर कहाँ कहाँ छ?
तिम्रो नानीहरू कहाँ कहाँ
दाजु छ होइन, दाजुको छुइदिनु पर्यो।
दाजु पनि हुन्छ।
दाजुले
सक्यो उतै।
नानीहरूको
दुईटा नानी छ, दुईटा नानी छ।
जोडी बनाउनु हुँदैन कहिले।
एउटा छोरी छ त साँच्चै, कान्छी छोरी।
दाजु भाउजू
छोरीको पनि छुइदिनु।
भाउजूको पनि
छोरीको लागि ज्यान दिने।
तपाईँहरूको नि सबै सम्झेर के को कसले छोरी छ ल सम्झेर एकताल
खासै एकताल छुइदिइहाल्दा भइगयो।
ल
नेसनल त यहीँ गरौँ त।
अरू अब
यति हो।
घरको चाहिँ यति हो। अब कोही
नेपालको नेपालमा
अब यसले सबैले चोखाइदिने त होला।
अब यो एकछिन पहिला यो
नेपालपट्टि नेपालमै गरिसके।
उसले भाँच्नुपर्छ।
कसरी भाँच्ने?
तिनवटा एकैताल भाँच्ने।
यो सिन्काको नानी चाहिँ के हो?
सबैलाई पुऱ्याउनु पर्यो।
सबलाई
जति मरमलामेहरू जति भएको सबै इष्टमित्रहरूको
यसको कथा गरौँ भने निकै लामो जान्छ होला।
छोटकरीमा भन्नु न नानी, हामी
छोटकरीमा।
उता भान्सालाई पनि दाउराको हार सबै पनि।
सिन्काको कुरा आउँदैछ मैले भाँचिदिन्छु तपाईँ त।
त्यहाँदेखि सबै चिसाले मलामी तपाईँले नै हानिदिनु।
मलामीको रलपल।
माछा छ खिरी छ भने सबै ल
ल ल ल
सगुन
को कोलाई चाहिन्छ?
अब उहाँलाई सुरु गरौँ।
खाने पनि जुठो मात्रै
जुठो मात्रै नि, यसो मुख मात्रै।
सबैलाई सेचन
ल अम्ली यसो जिब्रो मात्रै छु। भयो भयो भयो, तुरुक्क तुरुक्क यसो गर्नु मात्रै, जिब्रो खुवाउनु मात्रै हौ, सबै खानु पर्दैन, मुख जुठो मात्रै। भयो, चाटेपछि भयो।
कसले यो?
अनि त्यो
सबै यता आउनु त मलामी जाने।
त्यो खान खोइ खान सबैले खानुपर्छ त।
अलि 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 अलि। धन्यवाद।
बुहारी सब सब्जी त्यहाँ छ।
खाँदा प्रश्न भित्र उहाँ।
ल सब खाएर जानु अरे घरतिर हुन्छ नि अब पर्छ।
अब यतापट्टि यो के गर्नुपर्छ?
त्यो सब्जी कहाँ छ? सब्जी ल्याएर बाँडिदिउँ न सब्जी।
ए मैले थाहा पाएँ।
अनि कसरी चोखियो?
अब
त्यो भित्रमा चोखियो ल्याउनु पर्छ त।
हामी
सबै तिमीहरू मुख उठाएर जानुपर्छ नि फेरि।
त्यो
ज्वाइँ त चाम्लिङकै हो, चाम्लिङकै घर होला नि यो। बाउको घर हुन्छ, बाउको घर हुन्छ होला। ए नो न माई
यहाँ को कसलाई चाहिन्छ अरू दिनु?
बाउकै घर। जताबाट गरे
चाट्नु भयो फाल्नुहुन्छ।
भरे फेरि दोष दोष लाग्छ नि बुढाहरूले भनेर अनि
सबै खानुपर्ने हो।
चिसाइला एकछिन नपसौँ ल, यहाँ टिका वात्माको आउँदैछ है भर्खर। लु यहाँ राखौँ। यहीँ हो। अनि के अरे मिछा साइको कसैलाई चेलीहरूलाई यसो के लुगाफाटा केही दान दिने छ छैन?
बेबी जाने
एकैताल गर्नुपर्छ।
अब यो बाहिरबाट आएको होइन, यसले अब छोरी ज्वाइँको घर त्यसले फेरि चुकाउनु पऱ्यो।
पर्छ अहिले उहाँले।
मेलेमा। नभए त यिनीहरूलाई दोष लाग्छ नि।
त्यो होइन हौ, त्यो होइन हौ, यो कपडा।
यो कपडा चाहिँ यो दान दिने कपडा, दान दिने कपडा राख्नु त यहाँ। टिका लाउने पैसा।
पैसा निकाले 1000।
7 मिनट जान्छ, 7 मिनट। लाइट बलेन भने 3 मिनट। लाइट बलेन भने
यो पातहरू बस्नु है यहाँ अब।
यो जुठो गर्नु भने मुख जुठो भनेर।
सामेत बिर्सिहाल्छ।
म चाहिँ भोलि ल्याउने।
सबै खान्छा छाना
म चाहिँ भोलि ल्याउने।
बाबा सबै
कता गर्छु?
कोपा सुन्दै हुनुहुन्छ नि?
को कोलाई दिने हो, छिन्दै छिन्दै दिने।
के अरे एकछिन यहाँ।
ए यहाँ
यहाँ पहिले यसको विधि।
बोलिसकेकै छैन क्या?
यो त लाउने हो नि त।
ए उहाँले लुगा चाहिँ लगाइदिनु। यहाँ हामी बोल्दै गर्दा हुन्छ नि।
छोपा निकाल अब।
छोपा।
छोपा निकाल।
म चाहिँ भोलि ल्याउने।
डाउन सबै लुगा। ज्वाइँले लगाइदिनुपर्छ, ज्वाइँले लगाइदिनुपर्छ।
यो टोपी पनि खोलौँ।
यो चाहिँ यहाँ
टोपी छ त यहाँ।
अब यसको
यो चाहिँ यहाँ लगाइदिनु। हो यहाँ यहाँ। अहिले यो ज्वाइँले सेलाउँछ।
क्याप टोपी होइन, आज नेपाल टोपी लाउने, ढाका टोपी लाउने हो।
हो नि, अनि के लाउनु क्याप टोपी त?
अब चाहिँ जुठोबाट निक्लेको नि, उठेको नि।
अब सेतो त सकियो नि आजदेखि।
सेतो सक्यो, अब गयो।
ल यसरी नि चिरञ्जीवी भए सधैँभरि।
ससुराली।
अब यता तलतिर लाउने के छ?
ससुराली।
अरूलाई के गर्नुपर्छ?
म भित्र जानुहुन्छ है?
जानु।
अरूलाई चाहिँ अब
एकछिन एकछिन।
अरू चेलीहरूलाई चाहिँ उहाँले
हतार लाग्दैछ।
अब उहाँले टिका लगाएर
बुझिराख्नु, जानिराख्नु।
मैले दिनु अब।
अहिले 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 टिका लगाएपछि
यो चाहिँ अब
पहिला सकेर अनि मात्रै टिका
त्यो चाहिँ अब कसलाई, भान्जालाई जिम्मा दिनु पर्यो।
ज्वाइँलाई नै दिनु पर्यो। सबै ज्वाइँले गरेको ज्वाइँले।
यो दान चाहिँ के गर्नु मैले राखेर?
तपाईँले त्यो सेलाउनु।
त्यहाँ राख्नु पऱ्यो नि त 1 रुपियाँ। त्यहाँ 500 रुपियाँ राख्दा।
नेपालको नेपालको 500 होइन, धेरै हुन्छ नि।
मैले लिएँ है।
यो चाहिँ
म सेलाउँछु यो तातो तातै छ।
खुसी हो।
यो चाहिँ नसेलाउ होला नि, चिसो होला नि।
त्यो अघिको चाहिँ भेला पार्ने। लु त्यसो भने अब चाहिँ फेरि कोपा ल है, उता छुनुन छामामा सबै खान्छा छामा सबै
चेलीहरूलाई दिने।
टिका नोपमा, टिका नोपमा लाक्नुमा तोक्तिन्ने के हो त? दो याङ वातमा चाहिँ दो याङ रहेछ भने टिका वातमा दो याङ।
झारा ओडाङा 12 राजा एकै स्वस्ति युमचामा अर्कामा तोक्तिने
बाबा तोक्तिने रे सुनिदिनु भयो नि।
धाराची देपिलमा कोइची पालै सिमे दोसोनो पिलमा तिरे लो कुल्यो।
अब के भनेदेखिलाई तपाईँले अब चेलीलाई टिका लगाइदिनु पर्यो। यहाँ
चेलीहरूलाई भन्नु पर्यो है, थुप्रो चेली।
एकताल मात्रै लगाइदिने, पुछिहाल्ने।
टिका लगाएर एक एक हजार
दक्षिणा ठिक पार्नुपर्छ। अब
पुसिहाल्नुपर्छ है। बुहारीले चाहिँ एक एक हजार पक्रेर दिनु।
कि तिनजनालाई पुऱ्याउनु पर्यो कि सातजनालाई पुऱ्याउनु पर्यो?
तिनजना छन्।
तिनजना कि सातजना? हजुर।
काइली खोइ होइन, काइली छोरी देख्दिनँ त यहाँ खोइ।
काइली छोरी उसकै घरमा गर्दैछ, उसकै पाराले।
एकजनाले नि टिका लगाइदिन्छ होइन, टिका लगाइदिन्छ उहाँले, टिका लगाइदिन्छ अनि हातमा त्यो यो पनि दिनु।
यहाँ नआएको नमिसिएको। गरौँ न आफ्नो आफ्नो।
देब्रेले कि दाहिनेले?
दाहिनेले पुसिहाल्नु, पुस्यो अनि कसले ज्वाइँले अब चाहिँ सबै खुल्यो।
जाँदा अब यो सबै
भाउजूलाई पनि त लुगा लगाइदिनु पर्यो होला।
अनि टिका लगाएपछि त दक्षिणा दिनु पर्यो होला नि।
ज्वाइँले पर्दैन।
ज्वाइँले उता सबै जेठुले उताबाट दिन्छ, तपाईँले होइन। ज्वाइँले त आज त थाप्ने पो हो त नि। अब अब यत्रो दिन
ज्वाइँ त थाप्ने।
धनी हुनु पर्यो।
एक एक पुसिहाल्ने भाइ, स्वाट्ट पुसिहाल्नु।
पुछिहाल्नु।
दक्षिणा सबैलाई पापान चाहिँ दे.
अब भयो।
भाडा चाहियो।
आफ्नै आफ्नै चाहिएको भयो त।
पापान चाहिँ
अहिले त पर्दैन त त्यस्तो धेरै।
हुन्छ हुन्छ।
अब तपाईँले चाहिँ चेलीलाई
अब चेलीलाई लाउँदै पहिले कोरा बस्नेलाई लगाइदिए।
पुछिहाल्ने अरे।
बुहारीले चाहिँ त्यहाँ दिनु।
पैसा पो पाइन्छ त नानी अब त।
हजार हजार दिनुपर्ने, पापन चाहिँ दिएछ। उता खोइ यता बहिनीलाई दियो नि त दक्षिणा।
बेसी ज्वाइँलाई दियो भने बहिनी छोडेर अर्कोसँग जान्छ।
हिँडिहाल्छ नि माथि।
अब चाहिँ आयो, अब चाहिँ टिकट खुल्ने होइन?
अब चाहिँ
टिकट हालेको काम सक्यो, यसलाई पनि सेलाउने हो नि त अब के छ यसो काममा चाहिँ?
यो त सक्यो, यसको काम सक्यो।
अब दिन्छ नि।
यता हामीले लगाइसक्यौँ।
तपाईँले चेलीहरूलाई उहाँ ज्वाइँलाई
ज्वाइँलाई खोइ, ज्वाइँ त अनि जुठो बारेको पुसिहाल्नु ज्वाइँ स्वाटै हो दक्षिणा।
अनि यो बुढाहरूको त छ त हौ डल्लै अनि यो नसर्काउनु।
यसले गर्छ होला, यो थप्छ।
अब यो सक्यो होइन?
अब आयो।
चेलीलाई अब कपडा, अब कपडा दिने हो अब।
होइन।
होइन, दान गर्ने कपडा हो।
लु एक एकवटा बाँड्ने भइगयो त।
हातमा लगाइदिनु ल।
टिका लगाइदिइहाल्यो सबैलाई। को कोलाई के के ल्याएका छन्
ल।
नाम छैन, नाम लेखेर।
पर्दैन, यसो बेड यहाँ राख्दा भइगयो त्यसो।
होइन।
लाइन्छ त यहाँ। ल धन्यवाद।
लु खोइ त नबोलिकन सक्यो त नि।
अघि बोलिसक्यो।
ए बोलिसक्नु भएको?
सबै अघि 12 राजा एकै सस्ती भनेपछि
ए छिटो भन्नु
यहाँ होला है।
छिटो मिठो।
भान्जीलाई
दिदीलाई दिँदा हुन्छ बुढीलाई।
नाति न विषय।
अब दिइसकेपछि आउँदा त छर्किने बेला मात्रै आउँछ। सकेको
छर्किने बेला आयो त्यहाँदेखि सक्यो।
माथिबाट बढाइदियो हो।
यो छर्केपछि आफ्नो आफ्नो गर्दै फर्क्यो।
अरू।
ज्वाइँहरू भनेपछि आउनु, तपाईँ पनि ज्वाइँ, म पनि ज्वाइँ। लु मैले
हरू सकिगयो नि, हरू।
लो है, लो है, लो है।
अर्को ज्वाइँ।
अब के गर्नु? अब तर अझै बचाउनु।
यसो ओढाइदिनु न हुन्छ।
ओढा माथिबाट
चारजना।
अब सकियो होइन त?
ढोकभेट पनि गर्नु पर्यो नि।
सकियो होइन? यो अब कसको यो?
सकिएको?
यो दिइहाल्यो होइन, अब लाँदा हुन्छ।
सबैलाई जिम्मा दिइहाल्नु।
जिम्मा लाउनु।
हुन्छ हुन्छ, अरू कसैलाई दिँदा हुन्छ। मम्मीहरूलाई दिनु न हुन्छ।
त्यति नगरे यति कहाँ सक्ने त?
एकछिन भएको छैन आज।
ढोकभेट खुलाउनु पर्यो।
यो सकिहाल्नु न, यो कसको यो?
आज 5:30 बजीसम्म लाग्छ। खडाको खडा आज छोड्दैन। 5:30 बजीसम्म।
5:30 बजीसम्म खडाको खडा।
फेरि आउने गरी
ढोकभेट गर्नु पर्यो
अब। ढोक्नु पर्यो सबै।
सबै उस्तो उस्तो परेछ कि।
अब अशोक सुरु गर ढोक्नु। अब दाउरा चिर।
दाउरा चिर।
अब बुढापाकाले यो उठा।
होइन, ढोकभेट पहिला ढोकभेट सुरु गर्नु पर्यो नि।
यो त अब हाम्रो सकेको
होइन, ढोकभेट नगराउने।
गराइरहेको छ।
सबैलाई माङपालाई
सबैलाई ढोकभेट।
सबैलाई, किनभने ढोकभेट खुलेको।
ढोकभेट आजदेखि
सबैलाई सबैलाई जति छ त्यतिजनालाई उनीहरूको खुलेको।
सेवा मेटमा, लाक्नुमा, छाम्नुमा, धारा खाना धारा हाम्रो
कुनै दोषहरू पनि छैन।
यता मेरो अर्को ठुलो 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 हिमशिखर माइती हुनुहुन्छ है।
यसो भन्छ के आले दाका झारा मिनाची खोइन्ची काँगा खिम्दा बानाने हो।
अब त्यो चाहिँ म
आउँदो रहेछ नि।
आले दाका खोइन्ची झारा मिनाची आँगा खिम्दा बानानी झाराचीलाई welcome.
यता सबैलाई ढोक्नुपर्छ नि।
त्यही भएर मैले आफ्नो भाषा बुझ्दिनँ
सबै उता
आइएम बोल्यो भने सबै
एक मुष्टमा।
म यता दाजु छुट्न आँटिसक्यो कि।
होइन, अब पर्दैन, अब सबै तपाईँहरू भित्र जाँदा हुन्छ होइन। भित्र गएर तपाईँहरूले मेन कुरो चाहिँ के गरिदिनु भने यहाँ तिल पानी छ, त्यो सबै ज्वाइँको घरमा
भाउजू कहाँ जानु?
सबै कुना अब तपाईँहरूलाई लु तपाईँहरू जाँदा हुन्छ भित्र।
सबै कुना
यो लिएर तपाईँले ज्वाइँको सबै त्यो
आसो खोइन्ची झारा चाहिँ खिम्दा बानाने हो आँगा खिम आसो क्लिनतिर।
लु के छैन।
मुनाको हो कि ए मुना रे शिवको बहिनीको होला हौ।
लु आउँदैछ।
आहा आहा।
मम्मी। कान्छीको नानी हो नि त।
कान्छीको नानी हो।
खुल्यो।
आउनु आउनु। के
ओरिजिनल रक्सी पनि छ नि त।
छ त, छ त। त्यो त।
रक्सी कहाँ छ? रक्सीको बोतल।
ओइ सम्झना।
अहिलेलाई भयो।
रक्सी कहाँ छ?
लु को कोले खान्छ
आज त जति खाए पनि मेरो चाहिँ मर्नेको।
यो के गर्नु फुपा?
गला दिदी।
फुपा।
मैले
यसलाई के गर्नु यसलाई?
सामेत के अरे सामेत?
छेन्दा चाहिँ छेनीमा।
हो त्यो ए लालीगुराँस। धन्यवाद। त्यही
छेन्दा चाहिँ छेनीमा।
इन्डियन नेपाली ग्रोसरी।
किम्स भन्छ त्यहाँको एड्रेस नि होइन, किम्सको पसल हो नि त पहिले, त्यसले गर्दा उनीहरूले
त्यहाँ तर जाँदाखेरि डेरी स्ट्रिटमा देखिहाल्छ लालीगुराँस भनेर यत्रो ठुलो लेखेको देखिहाल्छ।
त्यही त, त्यसको उयो नै याद भएन मलाई चाहिँ, किम्स भनेर चाहिँ याद।
तर ठुलो लेखेको छ, देखिहाल्छ। डेरीमा यसो हेर्दै जाँदाखेरि मङसोङको छेउमा देखिहाल्छ।
आसोका आराखा।
फुपाहरूलाई के गर्नु?
आरा अब स्टप गर्दा हुन्छ।
हुन्छ।